व्यथितिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो ल ठिक छ, गरे पनि मैले पनि देखाएको छु।
प्रश्न भ्रष्टाचारको आजको प्रश्न।
तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ, मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर सर्वसाधारण जनतालाई डङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे कि सप्रियौ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड। तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोस्ला हो, पापीहरू जम्मै मिलेका छन्, लोभी जातिलाई किनेका छन्। ल हेर्नुहोस्, अब को लोभी? जसले यो नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ त्यो किनुवा पर्यो। जसले जे गर्नुपर्ने त्यसले त्यो नगर्ने, जसले जे भन्नुपर्ने त्यसले त्यो नभन्ने, जसले जे लेख्नुपर्ने हो त्यसले त्यो नलेख्ने, अनि देश विकास भएन भनेर कराउने। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यतिबाट सुरु गरौँ। हाम्रो देशमा लाग्ने घाम दोषी हो, हाम्रो देशमा बग्ने हावा दोषी हो, हाम्रो देशमा बग्ने पानी दोषी हो, हाम्रो पुर्खाको रगत दोषी हो? होइन नि। तर दोष कहाँ छ? अहिले विद्यमान दलमा छ। हिजो राजामा थियो, अहिले विद्यमान चालु दलमा छ। त्यो दल करेक्सन हुन्छ कि हुँदैन? म चाकरी गर्न आएको होइन नि त, म त राजनीति गर्ने मान्छे हुँ। त्यस कारणले त्यो दल नसुध्रिएसम्म, त्यो दल ठिक नभएसम्म देशको हालत यस्तै हुन्छ। अहिले के भइरहेछन् रे? पापी लोभी मिलेका छन्, पापीहरू जम्मै मिलेका छन्, लोभी जातिलाई किनेका छन्। ल हेर्नुहोस्, पापी जाति मिलेका छन्, लोभी जाति किनेका छन्। अब को लोभी भन्दा जसले यो नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ त्यो किनुवा पर्यो। जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेका छ त्यो केमा पर्यो? किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै, मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ अहिले। शासन पार्टी भन्छ एक थोक, अधिकार पार्टी भन्छ अर्को थोक। अधिकार पार्टी अधिकारले भन्छ, शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईँहरूलाई आज मेरो प्रश्न छ, पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ, सत्तामा भएका, विपक्षमा भएका, देशमा चलिरहेका दलहरूलाई छ, जात ठुलो कि जनता ठुलो, नाता ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो हो? यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ, विकासको कुरा आउँछ, न्यायको कुरा आउँछ, इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भन्ने गरे, सत्यभन्दा स्वार्थ ठुलो भन्ने गरेको छ, न्यायभन्दा नाता ठुलो भन्ने गरेको छ। अनि देश सप्रिन्छ, उधो गतिमा गएर उँभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो। के परिवर्तन भयो? तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन, अहिलेको नेता बुझ्दैन। उता ड्याङ्ग मोटर फरर चढ्छ, हेलिकप्टर खरर हिँड्छ, ठ्याङ ठुइँ गर्छ, डकडुक गर्छ, हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टी एकदम राम्रो भन्छ। अघि कुर्ल्या देखिहाल्नुभयो, हाम्रै पार्टीले जम्मै थोक गरेको छ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ, त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भयो हो नि। असल मान्छे बिग्रियो भने परिवर्तन भयो होइन हो। क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, ट्वाक्कै तपाईँहरूले हो ओहो भन्नुहुन्छ। कुखुराको अन्डा छ नि, त्यसलाई अम्लेट बनायो भने परिवर्तन भयो कि होइन? अनि त्यो कुखुराको अन्डा लाई अम्लेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ? गर्दैन। तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो, नहिँड्ने अन्डा त खान पो थाल्यो, बोल्न पो थाल्यो, प्रगतिपट्टि परिवर्तन भयो। हो, क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो, त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले। 46 सालमा जो जो टाउके थियो 81 साललाई टाउके त्यही छ, अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू, टाउको एउटै। ल तपाईँ याद गर्नुहोस् त, 48 सालमा कुन पार्टी थियो यो देशमा हालीमली गर्ने? कुन पार्टी त्यो नाम तपाईँहरूले भन्नुहोस् त। अहिले कुन छ? अनि के को परिवर्तन भयो भने? अनि अब मिस्यो माओवादी, त्यो त ती हुला मिसिएको नि, त्यही हुला मिस्यो त मिस्यो हो, किन मिस्या प्रश्नमा मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने? मिसिन त अब अर्को पार्टी आइसक्यो, माओवादीभन्दा पछाडि के अरे राष्ट्र आइसक्यो, त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फटाक फुटक आएर बडङ बडुङ गर्न थालेका छन्, होइन? देख्नु भएको छ नि। हो, भयो के त भने क्रान्ति भएन, परिवर्तन भयो, चाहियो क्रान्ति हो। त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो। यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाइ ट्वाइ चाहिँ नि जनताले हेरिरहनु भन्न नहुने भनेर कि सप्रियौ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड, तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोस्ला हो। यो देश गरिब थियो कहिले? म 6 कक्षा पढ्दा गरिब थियो, अहिले म 67 वर्ष भइसकेँ, गरिबै छ। यो देशमा ऋणै ऋणले डुबेको छ, विदेशी ऋणले। कहिले? राजा पालादेखि। अहिले के छ? त्यो पनि ऋणै छ। अनि यो देशमा अघि भन्यो नि, विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भनेको छ। त्यो पुँजीगत खर्च किन नभए? कसले नगरे? त्यसको दोष मर्या त्रिभुवनलाई बुझाउने, अब त्यसको दोष बितिसकेको राणालाई दिने, अब त्यसको दोष कसले बोक्ने हो? विषय यहाँ छ। त्यस भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि होला कि जस्तो थियो 64मा, तर त्यो तुइयो। अब गर्भ तुइएपछि के गर्नुपर्छ? त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन, त्यो कुरा हो, तर संसारमा देखेको छ नि, हामीले देख्यौँ नि, भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि, पहिला भाजपा भन्ने काम नलाग्ने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो। अहिले चाहिँ नि भाजपा माथि आएछ, काङ्ग्रेस आई अलि तल गएको छ। तर रुस कसरी ढल्यो? रुसको सत्ता सोभियत सङ्घ कसरी ढल्यो? हो, त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर सर्वसाधारण जनतालाई डङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेको थिएँ। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउन थालेछ, नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा गुवाममा खाने, अनि माडवारीले त्यहाँ भर्याङ हाल्ने, व्यापारीले भर्याङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथबाट भर्लक्क ओर्लिने सडक, अनि कालो जिपाएर ड्याममा हानिदिने। त्यो फुटपाथलाई त्यत्रो मर्का थियो।
खल्ला खुल्लीका कुरा गर्नुभयो, सारा खल्ला खुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन छ, अहिले सरकारको त गरे भयो नि त। जिब्रो थुत्ने मात्रै भनेर भएन क्यारे, आइजिपीको जिब्रो थुतेर हुँदैन क्यारे, फलानुको हात चुडेर पनि हुँदैन क्यारे, काम त गर्नु पर्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकहरू, देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ, के कारणले? अहिले प्रत्येक कार्यालयमा जानुहोस् भ्रष्टाचार छ। यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछन्, व्यापक छ त। विदेशी कूटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि त। त्यस प्रकारको मालपोत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदिई कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियौ भन्ने पत्रकार खोइ हो।
म छु
त्यही कुरो भन्ने हो भने, त्यही कुरो भन्ने हो भने यो सारा मिडियाले अहिले भन्नुहोस्
के भने कर्मचारीलाई सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो,
हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यथितिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो, ल ठिक छ।
प्रश्न
ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखाएको छु, तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को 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 शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्न पर्यो नि।
भ्रष्टाचारको आजको प्रश्न।
भनेन भने तिनीहरूलाई खेद्न पर्यो। कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु, सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने, अपराध गरेर भोट आउँछ त्यही गर्ने, तस्करी गरेर भोट आउँछ त्यही गर्ने, सुन बेचेर भोट आउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भोट आउँछ त्यही गर्ने। के गर्यो भने भोट शिकार गर्न सकिन्छ। नोट र भोट शिकारीहरूले गर्दा देश विकास भएन। त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु, तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा काहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ। देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे। त्यही अप्ठ्यारा पारलाई अब सडक, सदन, सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्ला जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ, अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागेको होला, तर मैले यो भने
सर, एउटा कुरो भन्नु सर, यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गर्ने पनि ऋषि धमला हो।
ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन। ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने
ऋषि धमलाले गरेर पार्टीले जस पाउने त होइन होला।
होइन, होइन, पार्टीको कुरै गरेको छैन मैले, यहाँ ऋषि धमलाको कुरो गरेँ। अब पार्टीका कुरा त अहिले गरिहालेँ, गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ।
यो तपाईँले नातावादी कृपावादी भन्नुभयो, तपाईँकै पार्टीमा चाहिँ छोरी ज्वाइँ दाई सबैलाई समेटेको छन्, तपाईँले फेरि नातावाद कृपावाद भन्नुहुन्छ।
कति बेर
त्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको खोइ के देख्ने जस्तो।
मैले अर्काको र आफ्नो भनिनँ नि, भनेर मैले तपाईँलाई प्रश्न सोधेँ। के सोधेँ? न्याय ठुलो कि नाता ठुलो भनेर सोधेँ।
यहाँभन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि चाहिँ
संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन।
अगाडि त हुनुहुन्थ्यो।
संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन। संसदमा मैले जति बोलेको छु, मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ।
ल ताली।
त्यसो भएको हुनाले कुरा त्यही हो। अब केही छ?
बालेनको विषयमा के भनिदिनुहोस् न त, ल जाँदा जाँदै
बालेन होस के अरे बालेन जोस भएको हिम्मत भएको कहिलेकाहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।
Thanks.
यो साई युवा शक्ति नेपाल भन्ने बित्तिकै हामी चाहिँ राजा र धर्मको लागि स्वत स्वयंसेवक हौँ। हामी कुनै पनि धार्मिक कार्यक्रममा, कुनै पनि राजसंस्था चाहियो भन्ने कार्यक्रममा हामी काहीँ चाहिँ कामदारको रूपमा, सशुल्क रूपमा साई युवा शक्ति नेपाल अहिलेसम्म परिचालित भएको छैन। त्यस कारणले अब अस्ति जुन त्यो बालुवाटारमा भयो जुन एउटा सामान्य घटना, त्यहाँ चाहिँ केही साथीहरू चाहिँ दिग्भ्रमित भएर कसैको उक्साहटमा, कसैको लहलहीमा केही कुराहरू त्यहाँ आएको छ। तर केही मिडियाकर्मी साथीहरूले नि बिना आधार त्यसलाई व्यापक रूपमा चाहिँ प्रसारण गरेको अवस्था पनि पाइयो। अब यहाँ चाहिँ साई युवा शक्ति नेपालले चाहिँ भनेको राजसंस्था आउने भयो, देश त चाहिँ राजसंस्थामय हुने भयो भन्ने किसिमले चाहिँ घुसपेट भएर हाम्रो अभियानलाई अलिकति कमजोर बनाउने कोसिस चाहिँ गरियो। तर हामी चाहिँ कहिले पनि कमजोर हुँदैनौँ। हामी खम्बाको रूपमा यो गणतान्त्रिक व्यवस्था ढालेर हामी राजसंस्था पुनर्स्थापना गर्ने हाम्रो मूल एजेन्डा यथावतै छ। र अब यहाँ हेर्नुहोस्, देशको परिस्थितिको विषयमा त अब धेरै कुराहरू छ, त्यो गरौँला। अब विषय यो कोटियमको विषय के छ भने, कोटियम जुन एक महिनासम्म चल्यो, कोटियममा चाहिँ साई युवा शक्ति नेपाल चाहिँ एउटा स्वयंसेवक सहयोगीको रूपमा हामी त्यहाँ अगाडि बढ्यौँ। केही साथीहरू चाहिँ लगभग लगभग चाहिँ 20-25 दिन त्यहाँ चाहिँ लाग्नुभयो, स्वयंसेवकको रूपमा खटिनुभयो। स्वयंसेवा भनेकै आफूले आफूलाई स्वयं सेवामा चाहिँ ढाल्ने विषयलाई स्वयंसेवा भनिन्छ। अब स्वयंसेवा कहिले पनि कामदार हुँदैन, स्वयंसेवा कहिले पनि मजदुर हुँदैन। स्वयंसेवा भनेको चाहिँ त्यो पनि कोटियम। अब विशेष चाहिँ अब हामी यत्रो 86% हिन्दू भएको देशमा अब यहाँ के लाग्छ भने उहाँ कसैको घरमा सप्ताह लगाइयो, अनि त्यहाँ गएर मान्छेले स्वयंसेवा गरे, आलु काटे, प्याज काटे, त्यो प्याज काटे पैसा चाहियो मलाई, आलु काटे पैसा चाहियो मलाई भने जस्तो चाहिँ जुन घटनाहरू बाहिरिया छ, यसलाई चाहिँ अतिरञ्जित नबनाउन म विशेष गरी चाहिँ मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनकि यो तथ्यहीन कुनै प्रमाण बिनाको कुराहरू आउँछ, त्यो केही समय मान्छेलाई रमाइलो हुन्छ। अब नेपाली समाज हेर्दा अत्यन्त मलाई चाहिँ निराशा लाग्छ, किनकि नेपालको साक्षरताको सङ्ख्या त बढेको छ, पढे लेखेका युवाहरूको सङ्ख्या बढेको छ, तर बढे तापनि यहाँ चाहिँ कस्तो भयो भने भेलुबाजीले जिस्केको कुरा मिलियन भ्युज जाने, बौद्धिक वर्गले बोलेको कुरा चाहिँ त्यसलाई वास्तै नगर्ने। भनेपछि त पढे लेखेको समाजले त बौद्धिक कुरा हेर्नु पऱ्यो नि, रमाइलोको लागि, क्षणिक चाहिँ टाइम पासको लागि जुन किसिमले यो मिडिया मार्फत चाहिँ जुन जनताले रमाइलो लिइरहेछन्, त्यो रमाइलोले देशै ध्वस्त भएको छ। त्यस कारण चाहिँ सत्य तथ्यमा आधारित रहेर ती समाचारहरू चाहिँ युट्युबर साथीहरूले, मिडियाका साथीहरूले प्रसारण गर्नुहोला। किनकि तपाईँ हामी त सधैँभरि यो अभियान पुनर्स्थापना, राजसंस्था पुनर्स्थापना गर्ने समयसँग हामी सँगै जोडेर जानुपर्छ। मिडियाका साथीहरू हामी सधैँभरि चाहिन्छ, तर मिडियाका साथीहरूले पनि तथ्य बिनाको समाचार प्रसारण गर्दा अलिकति चाहिँ नरमाइलो फिल हुन्छ र जसले पनि त्यो गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। किनकि साई युवा शक्ति नेपाललाई संसारभरि चिनाइदिनु भयो। त्यो चाहिँ जुन मिडियाले प्रसारण गर्यो, जसले चाहिँ त्यसलाई चाहिँ मसला दिए, उहाँहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु। कसैसँग हामीलाई रिस राग पूर्वाग्रह छैन। त्यस कारणले चाहिँ कोटियमको विषय यही नै हो। अब यो कोटियमको विषयमा चाहिँ गुरुले पनि यहाँ पटक पटक मलाई म्यासेज पठाउनु भएको छ। अब गुरुसँग हाम्रो कुनै आर्थिक लेनदेनको सम्झौता थिएन र यदि मैले आर्थिक लेनदेन गरेको थिएँ भने त यो मानव सेवा फाउन्डेसनले पनि हो पशुपति खनालले पैसा लगायो हो भनेर भन्थ्यो होला। त्यस कारणले चाहिँ हामी आफै, म आफै यो 14-15 वर्षको दौरानमा नेपालमा राजसंस्था फर्काउनुपर्छ भनेर चाहिँ जुन अभियान चलाउँदाखेरि, यो जुन कार्यक्रमहरू गर्दाखेरि करोडौँ पैसा सकेसके मान्छे यो 2-4 लाखमा साई युवा शक्ति पशुपति खड्का पछि लाग्नेवाला छैन। त्यस कारणले मलाई चाहिएको त यो नेपालमा राजसंस्था हो, मलाई चाहिएको त यो हिन्दू राष्ट्र नेपाल हो, मलाई चाहिएको त यो चाहिँ सङ्घीयता खारेजी हो। त्यसको लागि म करोडौँ लगानी गरेर म अगाडि बढिरहेको छु। हाम्रा युवा साथीहरू खुसी छन्, दौडिरहेछन् र हामीले भनेको कुरा अहिले जनताले अपनत्व गरिरहेछन् र जनताहरू पनि अहिले चाहिँ राजसंस्था चाहियो, ल्याउनु पऱ्यो भन्ने किसिमले चाहिँ हामीलाई चाहिँ ल गरौँ, अगाडि बढौँ भन्ने किसिमले हौसला दिइरहेछन्। त्यस कारणले अब जहाँसम्म लाग्छ हामीले खोजेको कुरा राजसंस्था पुनर्स्थापनाका कुराहरू त्यो चाहिँ अब ढिलो न चाँडो, चाँडोभन्दा चाँडो राजसंस्था पुनर्स्थापना नेपाली जनताले आफैले गर्नेछन्, त्यसमा म ढुक्क छु। र अब अलिकति म राष्ट्रिय राजनीतिको कुरामा तपाईँहरूलाई जान चाहन्छु। गणतान्त्रिक व्यवस्थाको स्थानीय सरकारको मेयर साहब, केन्द्रीय सरकार थरथर कामेको अवस्था छ बालेन शाहको एउटा स्ट्याटसमा। भनेपछि यो देशमा यहाँ त जनताको प्रधानमन्त्री भनेकै बालेन शाह रहेछन् भन्ने कुरा त प्रश्न भएको छ। त्यो त मैले पटक पटक भनेको छु।
बालेन शाहको एउटा स्ट्याटसले नेपालको केन्द्रीय प्रधानमन्त्रीको फलोवर हेर्नु त कति घटेको छ। आज गणतान्त्रिक नेपालको प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूको फलोवर, उहाँहरूको पक्षमा जनता लाखौँ लाख हुनुपर्थ्यो, तर एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा कति मुनि हैसियतको हिसाबले, तर जनताको चाहनाको हिसाबले उहाँ एक नम्बर हुनुभएको छ। त्यसैले बालेन शाहको पक्षमा साई युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको छ, उहाँलाई हामी सम्पूर्ण रूपमा साथ दिन्छौँ। र रहेको कुरा अब अहिले हाम्रो गणतान्त्रिक सरकारले यो बोलेको आधारमा, केही लेखेको आधारमा हाम्रो सन्तोष राजावादी लगायत 7 जना अभियन्ताहरूलाई समातेर थुनेको छ, एउटा चाहिँ कायरता पनि देखाएको छ र उहाँहरूलाई निशर्त तुरुन्तै रिहा गर्न हामी माग पनि गर्न चाहन्छौँ। किनकि सडकमा जुन युवाहरूको आन्दोलन छ त्यसमा साई युवा शक्ति नेपालको साथ, समर्थन, सहयोग छ। किनकि व्यवस्था हामी चाहँदैनौँ, त्यो हाम्रो मानव अधिकारको कुरा हो। जबरजस्ती रूपमा गणतन्त्र मान, धर्मनिरपेक्षता मान, सङ्घीयता मान भन्न पाइँदैन। त्यसैले अहिले चाहिँ यदि नेपालमा नो भोट सिस्टम हुन्थ्यो भने यो पार्टीलाई बहिष्कार गर्दै नो भोटमा चाहिँ त्यो छाप लाउने जनता 80% हुन्छन् होला, त्यति वितृष्णा छ। त्यस कारणले अब गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा समाप्त भएको अवस्था छ। गणतान्त्रिक व्यवस्थाको पछि लागेर, नेताहरूको पछि लागेर र नेताहरूलाई चाहिँ नेताहरूले दिएको विभिन्न आश्वासनको पछि लागेर हाम्रो युवाहरूले समय खेर नफालौँ। समय यही हो, युवाहरू राष्ट्रिय झन्डा बोकेर सडकमा निस्क्यौँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ। यो जति पनि भ्रष्टाचारीहरूको जग, गणतान्त्रिक व्यवस्था, यो सम्पूर्ण जनता हामी युवाहरू मिलेर भत्काउनुपर्छ। त्यसको लागि चाहिँ युवाहरू चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। अब अहिले हामीले चाहिँ हेर्नुहोस्, यो अहिले अन्तर्राष्ट्रिय जगतमा हाम्रो लगभग चाहिँ दैनिक रूपमा 4000 भन्दा युवा बढी विदेशीएका छन्, देश खाली भएको अवस्था छ र उहाँहरूको युवाहरूको चाहना पनि यो नेपालमा राजसंस्था नभएर उहाँहरू चाहिँ बाहिरिएका हुन्। नेपालमा राजसंस्था थियो भने, नेपालमा अभिभावक थियो भने ती युवाहरू नेपालमै बसेर एउटा चाहिँ यहाँ व्यवसाय गर्थ्यो होला। तर यो व्यवस्था पूर्ण रूपमा खारेज गर्नको लागि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण चाहिँ नेपाली समाजलाई पार्टीको झन्डा बिर्सेर, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय झन्डा बोकेर साई युवा शक्ति नेपालले चाँडै नै अब एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। यो असोज 3 गते कालो दिनको रूपमा यसलाई हामी भव्यताका साथ मनाउँछौँ। किनकि नेपाली जनताको चाहना विपरीत जुन संविधान बनाइयो, नेताको डायरी जस्तो संविधान, यसलाई चाहिँ नेपाली जनताले टोल टोल घर घरमा जलाउनुपर्छ। यो संविधानको कुनै औचित्य छैन। यो संविधानको जगमा बसेर देश लुट्या छन्, भ्रष्टाचार गरेका छन्, युवाहरूलाई विदेशमा लगेर बेचेका छन्, कानुन बनाएर भ्रष्टाचार गर्छन्। त्यस कारणले भ्रष्टाचारीहरूको अन्त्य र यो देशको सुशासनको लागि, यो देशको समृद्धिको लागि चाहिँ हामीले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने नेपालमा तेस्रो पटक श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नभएसम्म कुनै पनि जनताले सुख र शान्ति पाउनेवाला छैनन्। त्यस कारणले हरेक नेपालीले अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ। एउटा नेतालाई 6-7 चोटि संसद बनाउने होइन, एउटा नेतालाई 5-7 चोटि प्रधानमन्त्री बनाउने होइन। अब यो देशको स्थायित्वको लागि, धर्म रक्षाको लागि, हिन्दू अधिराज्यको लागि नेपाली जनता उठौँ, जागौँ, राष्ट्रिय झन्डा बोकौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने अभियान सम्पूर्ण नेपालीहरूले चलाउँ भन्न चाहन्छु। अब तपाईँहरूको केही प्रश्न छ भने गर्नुहोस्। अब
एक दुईवटा राखिहालेँ, फेरि राखिएन भने।
तपाईँको अस्ति बालुवाटारमा 15-16 जना भन्दा पनि 20-25 जनाले तपाईँलाई चाहिँ ठग्यो भनेर चाहिँ चौचकमा घेराबन्दी गरेर राखेका थिए। अहिले तपाईँले यहाँ आएर केही पनि होइन भन्नुभयो। फेरि विषय कोटियमको नेपालको राष्ट्रिय राजनीति जानुभयो, खास के हो?
हामी त राष्ट्रिय राजनीतिमा यो गणतान्त्रिक व्यवस्था फाल्ने अभियानमा पनि छौँ। एउटा जाब कोटियोमा हामी अल्झिने हो र हामी साई युवा शक्ति नेपाल भनेको त स्थापना कालदेखि नै गणतान्त्रिक व्यवस्था फाल्ने, नेपालमा राष्ट्रसत्ता फर्काउने र हाम्रो उद्देश्य त आमूल नेपालीहरूको चाहिँ यो गणतान्त्रिक व्यवस्था फालेर त्यसलाई परिवर्तन ल्याउने हाम्रो उद्देश्य हो नि त। त्यस कारण के छ भने चाहिँ त्यो सामान्य घटनालाई त्यो कोटियम भने त चाहिँ सकिसक्यो। कोटियम भइरहँदाखेरि तपाईँहरूकै मिडियाकर्मी साथीहरू पनि कति त्यहाँ महिनौ खटिए होला, के सबैले पैसा पाउनुभयो त? त्यो भने चाहिँ ठुलो विषय होइन। अब एउटा हिन्दूहरूलाई जागरण भयो, एक महिनासम्म हिन्दूहरू जागे, किनकि चाहिँ सेलाएर बसे हिन्दूहरूलाई कोटियमले जगायो। त्यसको लागि हामीले चाहिँ हिन्दू अधिराज्यको लागि त्यहाँ हामीले चाहिँ उपस्थिति भएर सहयोग मात्रै गरे हो। त्यहाँ चाहिँ हामीले पैसाको लेनदेन त्यो बालुवाटारमा भएको त सामान्य घटना हो, के थियो र? हामी
त्यो वास्तविक मिला झुटो कुरा त्यसो भए।
त्यो सम्पूर्ण रूपमा झुटो कुरा हो। किन झुटो? स्वयंसेवक गरेका हुन्, तर उहाँहरू कामदार होइनन्, उहाँहरू मजदुर होइनन्। स्वयंसेवक चाहिँ स्वेच्छाले गर्ने हो, कसैले जबरजस्ती लगाएर घाँटीमा डोरी लगाएर त्यहाँ चाहिँ बाँधेर उहाँलाई स्वयंसेवक गराएको होइन, के अरे कामदारको रूपमा काम गराएको होइन, स्वयंसेवक गरेको।
हजुर, एक दुईवटा पीडित भनिएका युवाहरूले तपाईँले पैसा दिन्छु भनेर लानुभयो, हाजिरी गराउनु भयो, तपाईँले चेक बुझ्नुभयो, र उनीहरू पीडित भनिएका युवाहरूको दसौँ हजार खर्च भएको छ, तपाईँ चौकीमा बोलाउँदा पनि जानु भएन र भन्ने आरोप लगाएका छन् नि, के भन्नुहुन्छ?
होइन, यो त चाहिँ आरोप त जे पनि लाउनु मिल्यो। मैले तपाईँसँग मेरो 20 लाख रुपियाँ लिन्छ ल ल्याउनुहोस् भन्न सक्छु नि त, तर त्यो आधार त्यो तथ्य चाहियो नि त, त्यो तथ्य चाहिएन।
तर उहाँले त हाजिरी पनि देखाउनु भएको छ।
हाजिर त तपाईँको चाहिँ आफू खुसी जे पनि एउटा डायरी किनेर हाजिर गर्न पाइहाल्यो नि। एउटा कुरा के छ भने चाहिँ कुनै पनि चिजहरू चाहिँ प्रमाण जुटाउनु पऱ्यो। साई युवा शक्ति नेपालले कामदार खटाएको हो भनेर चाहिँ त्यो चाहिँ नियुक्ति पत्र देखाउनु पऱ्यो। त्यो कसैले देखाउँछ भने त्यसलाई म पैसा तिर्न तयार छु, कुरा बुझ्नुभयो नि। तर साई युवा शक्ति नेपाल भने कुनै एउटा मजदुर खटाउने कम्पनी होइन। साई युवा शक्ति नेपाल भने चाहिँ राजा र हिन्दू राष्ट्रको लागि जति पनि हामीसँग हजारौँ कार्यकर्ताहरू छन् त्यो स्वतःस्फूर्त रूपमा स्वयंसेवक हो यो मुद्दामा। र तपाईँ
तपाईँले चेक बुझेको विषय के हो?
चेक बुझेको विषय चाहिँ खै उहाँहरूले त्यो प्रमाण देखाउनु भएको छ? प्रमाणको कुराहरूमा जानु पऱ्यो, किनकि अहिलेको समय त तपाईँको चाहिँ युट्युबमा आएको सबै कुराहरू चाहिँ प्रमाणविहीन कुराहरूको पछाडि लागेर त भएन, होइन। त्यस कारण चाहिँ
त्यस पछाडि तपाईँको सम्पर्क भएको छ कि छैन ती पीडित भनिएका युवाहरूसँग?
त्यसपछि उहाँहरूले आफ्नो गल्तीको रियलाइज गर्दै अब के गर्ने भन्ने किसिमले मसँग जोडिन खोज्नु भएको छ। यो भने चाहिँ क्षणिक, उहाँहरू चाहिँ क्षणिक चाहिँ कसैको उक्साहटमा, कसैको चाहिँ अब कसैले लोभ देखाइदिए ए कोटियोमा करोडौँ उठ्यो तैँले लाख पाइनस् भन्ने किसिमले मान्छेले उचाल्थे। अब 700जना स्वयंसेवक परिचालन भएको छ कोटियोममा, अब त्यो 10-15 जना पनि छैनन्, 8-10 जना मात्रै पीडित हुन्छ नि त, 700 जना आउनु पर्थ्यो नि त। कोटियोममा हेर्नु न एक महिनासम्म चाहिँ त्यहाँ काम चाहिँ त्यहाँ चाहिँ हुँदाखेरि अब एक त चाहिँ हामी हिन्दू अधिराज्य नेपालको मान्छे, हामीले चाहिँ धार्मिक क्षेत्रमा गएर चाहिँ काहीँ पैसा माग्नु नै त्यो भने त्यो जस्तो लजास्पद कुरा केही हुनसक्छ?
उहाँहरूले 10 दिनसम्म स्वयंसेवा गर्न सक्थ्यौँ, तर हामीलाई 1 महिना लगाइयो, हाम्रो जान आउन मात्र 10,000 खर्च भएको छ भन्नुभएको छ।
त्यो कोटियोम हुन्जेल उहाँहरू बोल्नु भएन, कोटियोम पछि उहाँहरू चाहिँ अब त्यसरी बोल्नुभयो। त्यो कसरी बोल्नु, अब मैले गणतन्त्रवादीहरूको प्रहार हो यो, म माथि प्रहार हो, किनकि यो चाहिँ तपाईँले चाहिँ यो जुन अप्रमाणित प्रहारले पशुपति खँड्कालाई केही पनि हुँदैन।
जे होस् उहाँलाई तपाईँको समन्वयमै त्यहाँ लगिएको होला, नत्र तपाईँको मात्र नाम कसरी आउँथ्यो?
तपाईँलाई मैले भने साई युवा शक्ति नेपालले अब त्यो चाहिँ ड्रेस त चाहिँ हजारौँ लाखौँ बाँडिसकेको छ, स्वयंसेवकको रूपमा साथीभाइहरू जोड्डे होला, त्यहाँ स्वयंसेवक उहाँहरूले गर्नुभयो, त्यो गरेकोमा मैले उहाँहरूलाई धन्यवाद दिएकै छु, त्यो सम्मानपत्र पनि उहाँले पाउनु भएकै छ। तर उहाँहरू कामदारको रूपमा, मजदुरको रूपमा साई युवा शक्ति नेपालले खटाएको छैन, कहिले खटाउने पनि छैन।
अरू के भन्न चाहनुहुन्छ पीडितहरूलाई? ती तपाईँमाथि भ्रम फैलाइरहेको छ नि, त्यस्ता आरोप लगाइरहेको छ, के भन्नु?
पीडितहरूभन्दा यो पीडित होइन, जहाँसम्म लाग्छ मलाई यो पीडितहरूको कुरा सुनेर चाहिँ
को हो त्यो, कोबाट परिचालित छ त्यो व्यक्ति, ती व्यक्तिहरू कोबाट परिचालित?
गणतान्त्रिक हतियारहरूबाट परिचालित छ नि। अब साई युवा शक्तिलाई सकाउन खोज्नु, पशुपति खड्काको विरुद्धमा आउनु भने त चाहिँ यो व्यवस्था टिकाउन खोज्ने, यही व्यवस्थामा बसेर लुट्न खोज्ने, भ्रष्टाचार गर्न खोज्ने मान्छेहरूले केही मान्छे परिचालन गरेर गरे होला, त्यसले हामीलाई केही पनि फरक पर्दैन। हामी त राज्य व्यवस्था विरुद्ध लडिरहेछौँ, हामी राज्य व्यवस्था विरुद्ध चाहिँ लड्ने क्रममा तारिक धाइरहेछौँ, हामी गणतान्त्रिक व्यवस्था विरुद्ध तारिक धाउने मान्छे हामी। त्यस कारणले यो विषयलाई ठुलो बनाउनु जरुरी छैन। विषय त यहाँ नेपाल जोगाउने, नेपालमा राष्ट्रसत्ता फर्काउने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने त्यो महाअभियानमा पो तपाईँले हामीलाई जोडिन साथ दिनु पर्यो। साई युवा शक्ति नेपालले राष्ट्रसत्ता छोडेर गणतन्त्रमा गयो भने तपाईँले आरोप लाउनु पर्यो मलाई। तर व्यक्तिगत कुराहरू आउँछन्। अब उहाँ चाहिँ रवि लामिछानेको आइरहेछ, केपी ओलीको आइरहेछ, प्रचण्डको आइरहेछ, यो व्यक्तिगत कुराहरूमा तपाईँहरू जानुभयो भने त यो हामी जुन नेपाललाई चाहिँ सिङ्गो अखण्ड बनाउने जुन निर्माणमा छौँ, राष्ट्रसत्ता फर्काउने अभियानमा छौँ, तपाईँहरू लगभग त्यो नजिक आइपुगिसक्नु भएको छ। त्यस कारण यो कुरा चाहिँ लाई खासै मैले त्यस्तो चाहिँ सामान्य रूपमा लिएको छु। यो जनताले बुझेका छन् पशुपति खड्का के हो, साई युवा शक्ति के हो। आज 15 वर्षसम्म साई युवा शक्ति नेपालले पैसै कमाउनु खोजेको थियो भने त के मात्रै गर्थेन होला। हाम्रो पैसा कमाउने उद्देश्य होइन, हामीले युवाहरूलाई मजदुर बनाउने उद्देश्य होइन। हाम्रो उद्देश्य हो त गणतान्त्रिक व्यवस्था फाल्ने, नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने। ल धन्यवाद सबैलाई।